सम्मेलनमा भाग लिनको लागि चीन प्रस्थान गर्नुभएको छ। चीनमा रहँदा नेपालको प्रधानमन्त्रीले विभिन्न राष्ट्रको राष्ट्र अध्यक्ष र सरकार प्रमुखलाई भेट्ने कार्यक्रम छ। यो सम्यकै हो, नेपालको प्रधानमन्त्रीको लागि अवसर पनि हो। जब लिम्पियाधुरामा भारत र चीनले एउटा सम्झौता गरे, व्यापारिक नाका खोल्ने, व्यापार गर्ने, त्यसपछि नेपालको प्रधानमन्त्रीले पहिलोपटक अन्तर्राष्ट्रिय मञ्चमा चीनका राष्ट्रपति र भारतीय प्रधानमन्त्रीलाई भेट्ने अवसर प्राप्त गर्नुभएको छ। यसलाई उहाँले शान्त कूटनीतिक रूपमा कसरी प्रयोग गर्न सक्नुहुन्छ देशको हितमा, जनताको हितमा, राष्ट्रको हितमा। हुन त यहाँ कूटनीतिक क्षेत्रको ज्ञाता पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पनि हुनुहुन्छ, ज्ञाताहरू हुनुहुन्छ, दुईटा पूर्व राजदूतहरू, अत्यन्त परिपक्व राजदूत, एकदम शालीन बौद्धिक व्यक्तित्व राजेश्वर आचार्यजी, वामपन्थी बुद्धिजीवी कूटनीतिज्ञ हिरलाल श्रेष्ठ, जसको आफ्नै पहिचान छ। उहाँ रुसको पनि राजदूत बन्नुभयो, अहिले पुटिन पनि फेरि चिन आउनुभयो। कस्तो सम्बन्ध! राजेश्वर आचार्य त चिनको राजदूत बन्दाखेरि, चिनमा राजदूत बनेर जाँदाखेरि नेपाल चीन सम्बन्धमा यति धेरै फराकिलो अवस्था थिएन, अहिले धेरै फराकिलो अवस्था छ। चिनले नेपालको हरेक क्षेत्रमा अहिले चासो पनि दिएको छ, जिज्ञासा पनि राखेको छ र चीन अहिले अब नेपालको बारेमा निकै गम्भीर पनि भन्न थालेको छ। पहिला यसरी चिनले चासो लिँदैन नेपालको लागि र नेपालको प्रधानमन्त्रीलाई पनि उहाँले चीन भ्रमण गराउनु भयो राजेश्वर आचार्यले, चिनिया प्रधानमन्त्री पनि नेपाल भ्रमणमा आउनुभयो। अब कार्यकालपछि नेपाल चीन सम्बन्धमा एउटा आइस ब्रेकै भएको छ। अब रुसको राजदूत बन्नु हिरलाल श्रेष्ठ, अब नेपाल र रुसको सम्बन्धको कुरा गर्ने, पुटिनको कुरा गर्ने हो भने र अब नेपालको प्रधानमन्त्रीले पुटिनसँग भेट्दै हुनुहुन्छ चीनमा। अब रुसको राष्ट्रपतिले नेपालको प्रधानमन्त्रीलाई भेट्ने भनेको यो मौका पनि मिल्नुपर्छ, संयोग पनि मिल्नुपर्छ, यो अवसर पनि हो भन्छु। किन भन्दाखेरि अहिलेसम्म मलाई थाहा छैन, अब हुन त हिरण्य श्रेष्ठ र राजेश्वर आचार्यलाई थाहा होला, रुसको राष्ट्रपति नेपाल आउनु भएको छैन, एकपल्ट आउनु भएको छ होइन, राष्ट्रपति आउनु भएको छ। त्यसैले गर्दाखेरि नेपाल र रुसको सम्बन्ध, नेपाल र चिनको सम्बन्ध, नेपाल र भारतको सम्बन्ध अथवा नेपाल र अमेरिका, युरोपियन युनियन, जापानको सम्बन्धको कुरा गर्दाखेरि र नेपालको प्रधानमन्त्रीले फेरि चिनमा जापानको विरुद्ध आयोजना गरिएको परेड कार्यक्रममा पनि सहभागी हुँदै हुनुहुन्छ नेपालको प्राइम मिनिस्टर। यसलाई पनि कूटनीतिक लेभलमा व्यापक रूपमा अहिले चर्चा परिचर्चा उपहासको विषय बनाइएको छ। यो कति उचित छ, कति अनुचित छ, नेपालको प्रधानमन्त्रीको परेडमा सहभागी हुने कि नहुने भन्ने बारेमा पनि चर्चा सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई बोलाइएको थियो, उहाँ जानु भएन, त्यसपछि प्रधानमन्त्री जानुभयो भनेर पनि धेरैले भनेका छन्। त्यसैले हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, पूर्व मन्त्री र चिनसँग एकदम जानकार राख्ने विज्ञ नेता भन्छौँ आनन्द प्रसाद पोखरेलजीलाई, उहाँलाई हामीले बोलाएको छौँ। म कूटनीतिको ज्ञाता पनि होइन, म सामान्य जानकार हुँ, किनभने मैले नेपाल चीन सम्बन्धको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा निकै धेरै बहसहरू चलाएको छु, अन्तर्क्रियाहरू गरेको छु। म चाहिँ के भन्छु भन्दाखेरि नेपालको प्रधानमन्त्रीले यसपटक चीनमा समकक्षीसँग भेट्दाखेरि होस्, त्यहाँको राष्ट्र अध्यक्ष सरकार प्रमुख चिनिया राष्ट्रपतिसँग भेट्दा होस् अथवा अन्तर्राष्ट्रिय नेताहरूलाई भेट्दा होस् अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले पनि सूचना पाएको छु, भेटवार्ता हुन सक्छ भनेर भारतीय पक्षले पनि मलाई जानकारी दिएका छन्। अब नेपालको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले कूटनीतिक रूपमा यसपटक के चमत्कारिता गर्नु सक्नुहुन्छ? नेपालको प्रधानमन्त्रीले चीनमा गएर तिमीहरूले किन लिम्पियाधुरा लिम्पिया कालो पानीको बारेमा चाहिँ मलाई नसोधिकन, नेपाल सरकारलाई नसोधिकन व्यापारिक नाका किन खोल्ने निर्णय गर्यो, किन हस्ताक्षर गर्यो भनेर के नेपालको प्रधानमन्त्रीले भन्न सक्नुहोला चीनमा? राजेश्वर आचार्यजी, मेरो प्रश्न ध्यान दिनु। त्यो त्यसको लिडरसिप, किनभने तपाईँले बीपी कोइराला चीन जाँदाको लिडरसिप अथवा चिनको राष्ट्रपति नेपाल आउँदाको कुरा गर्दा अथवा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आउँदाको कुरा अथवा भारतीय प्रधानमन्त्री 2015 सालपछि बीपी कोइराला भारत जाँदाको कुरा, किनभने नेपाल यदि बलियो भयो।
भयो भने विश्वले हामीलाई विश्वास गर्छ। आर्थिक रूपमा हामी कति सबल छौँ, कति सक्षम छौँ, हामीले अन्तर्राष्ट्रिय समुदायलाई के दिन सकेका छौँ। कूटनीतिक रूपमा त नेपालको लागि अवसर छ, किनभने दुईवटा विशाल राष्ट्रहरू अहिले निकट भएका छन्, भारत र चीन। पहिलोपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 7 वर्षपछि चीन जाँदै हुनुहुन्छ। यसै कूटनीतिक क्षेत्रमा नेपालले लिन सक्ने लाभ, म भन्छु आर्थिक कूटनीति, इकोनोमिक डिप्लोमेसी आजको आवश्यकता हो। धेरै भनेका छन्, नेपाल यदि सम्पन्न राष्ट्र बन्न सक्छ, नेपालमा आर्थिक सम्पन्नताको लागि अब ढोका खुल्यो, तर नेपालको लिडरसिपले विश्वलाई आश्वस्त पार्न सक्छ। केपी शर्मा ओलीले पार्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय मञ्च उहाँले धेरै पटक प्रयोग गर्नु पाउनु भएको छ, यसपटक उनीहरूले प्रयोग गर्दै हुनुहुन्छ। नेपालको लिडर तपाईँले चिनेको बीपी कोइराला, राजेश्वर आचार्य, जसरी बीपी कोइराला 17 महिना प्रधानमन्त्री बन्नुभयो, उहाँले संयुक्त राष्ट्र चीनदेखि भारतसँग भ्रमण गर्दाको बीपी कोइराला र त्यसपछि अहिलेको प्रधानमन्त्री केपी ओलीको कुरा गर्दाखेरि कूटनीतिक लेभलमा डिप्लोमेसीमा नेपाल कति सफल कति असफल, आजको प्रश्न हाम्रो पहिलो। दोस्रो, सञ्चार क्षेत्र अति गम्भीर पनि छ। म धेरै बहस गर्छु रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, रिपोर्टर्स क्लबमा, विभिन्न ठाउँमा। मेरो काम भनेको बिहानदेखि बेलुकासम्म देशको बारेमा बहस गर्ने। म आज राजनीतिक विषयवस्तु छुन चाहन्न फेरि, किनभने हामीले गिजर्नु हुँदैन विषय। हामीले आज हामी नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र चीनसँगको हाम्रो सम्बन्धमा देखिएका समस्याहरू अथवा मेरो प्रश्न चाहिँ आनन्द पोखरेलजीलाई, तपाईँहरूले चीनलाई अत्यन्त विश्वास गर्नुहुन्थ्यो, चीनले त हामीलाई नसोधिकन केही पनि गर्दैन भन्नुहुन्थ्यो, तर चीनसँग नेपालको धेरै सम्झौता पनि भयो। शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री हुँदा होस् अथवा तुलसी गिरी हुँदा होस् अथवा कीर्तिन्द्र मिश्र हुँदा होस्, इतिहास भन्ने हो भने गोडापत्रमा उहाँले हस्ताक्षर गरेर चीनले के भनेको थियो भने तिमीहरूको विरुद्ध जान पऱ्यो भने तिमीहरूलाई नसोधिकन हामी केही पनि गर्दैनौँ है भनेर हस्ताक्षर गरेको चीनले त्यसपल्ट नेपाललाई नसोधिकन भारतसँग सहकार्य गर्यो, सम्झौता गर्यो। किन गर्यो होला आजको हाम्रो प्रश्न यो। किन भन्दाखेरि ठुल्ठुला महाशक्ति राष्ट्र, अब अमेरिकापछि चीन, चीनपछि भारत, हेर्नुहोस् है विश्व बजारमा होड लागिसक्यो र भारतीय प्रधानमन्त्री चीन जानु अघि जापान भ्रमणमा जानुभयो, जापान भ्रमणपछि मात्र उहाँ चीन जाने हुन्छ। आर्थिक रूपमा हेर्दाखेरि उहाँको कूटनीति मोदीको। त्यसैले आज हामीले कूटनीतिक कुरा गर्न चाहन्छौँ, हामीले अर्थतन्त्रको कुरा गर्न चाहन्छौँ। विकसित राष्ट्रहरूले गरेका प्रगतिमा नेपालले लाभ लिन सक्नुपर्छ भन्ने पक्षमा म छु। हामीले राजेश्वर आचार्यज्यू, हिमलाल श्रेष्ठज्यू, राजेन्द्र पोखरेलज्यू, हामीले भारतबाट 50 लाख पर्यटक र चीनबाट 50 लाख पर्यटक यदि नेपाल ल्याउन सक्ने हो भने नेपालको विकासमा अरू केही गर्नै पर्दैन। 1 करोड पर्यटक आयो भने ल, 1 करोड पर्यटक नेपालको भूमिमा ओर्ल्यो भने देश त भरिभराउ हुन्छ। गाउँ गाउँमा पर्यटक, होटेल, रेस्टुरेन्ट, व्यवसाय, युवाहरू रोजगारीमा किन जान्छन् जापान, किन जान्छन् युरोप, किन जान्छन् क्यानाडा, किन जान्छन् अस्ट्रेलिया? हेर्नु सर, खोइ अवसर हामीले दिन सक्यौँ, किन पर्यटकलाई हामीले नेपालमा ल्याउन सकेनौँ? यति सुन्दर, यति राम्रो, यति भविष्य भएको देश नेपाल, के छैन नेपालमा? सबै कुरा छ। तर म यहाँ तिनैजनालाई अन्यथा नसोचौँ, म नेपालको नेताहरूलाई आज गाली गर्न चाहन्न, किनभने नेपालको प्रतिनिधित्व गरेर प्रधानमन्त्री चीन गइरहनु भएको छ। हामी जनताले, देशले प्रतिनिधित्व गरेर पठाएका छौँ प्रधानमन्त्रीलाई। केपी शर्मा देशको प्रतिनिधि हुँ। देशको प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि नेपालमा राष्ट्रिय सहमति हुनुपर्छ भन्ने पक्षमा म छु। सबै दल एक हुनुपर्छ, सबैको एउटै स्वर हुनुपर्छ, एउटै आवाज हुनुपर्छ, एउटै मुख हुनुपर्छ। यो देशको लागि हो, जनताको लागि हो, समग्र विकासको लागि हो। प्रधानमन्त्रीले कमी कमजोरी गर्नुभयो होला, तर आज त्यो कमी कमजोरी हामीले उठाउने बेला होइन। देशको प्रतिनिधित्व गरेर प्रधानमन्त्री जाँदैन, तर देशको हितमा काम हुनु पर्यो, जनताको हितमा काम हुनु पर्यो र राष्ट्रियताको लागि नेपाली जनताको इतिहास हामीले हेर्ने हो भने कहिले पनि कोहीसँग पनि नेपाली जनता सम्झौता गर्न तयार छैन, बरु रगत दिन तयार छन्, राष्ट्रियतामा एक इन्च पनि सम्झौता गर्न नेपाली जनता तयार छैन। यस्तो अवस्था देशमा छ। यो अवस्थामा नेपालको प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा आज हामी चिरफार गर्दैछौँ। मेरो त प्रश्न के छ भन्दाखेरि हाइड्रो पावरमा, टुरिज्ममा र कृषिमा यो देशलाई सम्पन्न बनाउने हो भने, विकसित राष्ट्र बनाउने हो भने यो अवसर नेपालले प्रयोग गर्नुपर्छ। चीनबाट भारतबाट हामी विश्वास जितेर नेपालको विकासमा एउटा कूटनीतिकमा, कूटनीतिक चातुर्यता अथवा शान्त कूटनीतिमा देशको हित हुन्छ। यसबाट प्रधानमन्त्रीले राम्रो कुरा गर्नुभयो। उहाँले संसदमा बोल्दाखेरि पनि केही उग्र कुरा बोल्नु भएन। हिजो जानकारी मात्र दियो, म जाँदैछु चीन। भनेपछि यसपल्ट प्रधानमन्त्रीले साँच्चीकै के गर्न खोजेको हो त? हिरेन्द्रजी, तपाईँबाट सुरु गर्न चाहन्छु।